आज हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनका चारजना प्रतिनिधि टोलीद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागेका छौँ। यो धेरै समय हामी माझमा लिखित रूपमा एउटा गुनासो आइरहेको छ कि अहिले हेर्नुहोस्, दार्जिलिङ जिल्लापाल अफिसमा दिनको दिन यहाँका साधारण आम जनताहरूले कसैको बर्थ सर्टिफिकेटमा नाम चेन्ज गर्नु पर्यो, गल्ती भएको हुन्छ, कसैमा जातको गल्ती, कसैमा नामको गल्ती, कसैमा स्पेलिङ गल्ती। यसर्थ दार्जिलिङ जिल्लापाल अफिसमा जुन चाहिँ एउटा एफिडेभिट गर्दैछ, अहिले एफिडेभिटमा धेरै दिनदेखि यो गुनासो आउँदा आउँदा आज हामीलाई यो बोल्नु कर लाग्यो। हेर्नुहोस्, त्यहाँ दिनमा 20-21 जनाको एफिडेभिट हुन्छ, तर त्यहाँ समय, त्यहाँ भिडभाड 500 1000 जना हामी मानिसहरू देख्छौँ। र यसर्थ यसले गर्दा चाहिँ के हुन्छ भने आज कतिको आवश्यक काम, कसैको पासपोर्ट, कसैको उमेरको बर्थ सर्टिफिकेटमा कसैको नाम चेन्ज, कसैमा गल्ती भइरहेको त्यो सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्ने, अहिले एफिडेभिट गर्नु बहुत जरुरी छ। एफिडेभिट गर्दाखेरि यहाँ धेरै गुनासो आउँदछ कि एफिडेभिट गर्ने पनि एकजना मात्रै, अब उसले 500 जनाको कसरी गर्नु सकिन्छ त? त्यो एकदम एउटा प्रश्न चिन्ह छ। यसर्थ दार्जिलिङ जिल्लापाल अफिसका अधिकारीहरू, विशेष जिल्लापालज्यू, हाम्रा प्रशासनहरूले पनि यसमा विशेष गरेर ध्यान दिएर हरेक काम गरिदिएर जाओस्। किनभने कसैलाई चाहिन्छ एनजी स्टाम्प, दार्जिलिङमा भनेको जस्तो एनजी स्टाम्प पनि पाइँदैन, एनजी स्टाम्पको पनि सर्टेज भइरहेको हुन्छ। त्यो एनजी स्टाम्प सिलगढीमा लिन जानु पर्यो। यसले गर्दा यसको निम्ति आज हामी यहाँबाट जनताको आवाज, भोइस अफ पिपल, यहाँ हामी एउटा गुनासो लिएर आइरहेको छौँ कि जिल्लापालमा पनि जुन चाहिँ एफिडेभिट गर्ने एकजना मात्रै मान्छे नराखेर त्यहाँ दुई तिनजना यसो राखिदियो भने राम्रो भएर जानेछ। कसैको आवश्यक काम, कसैको के काम, र अहिले एफिडेभिट एकदमै इम्पोर्टेन्ट छ। एफिडेभिट र एफिडेभिटमा धेरै समस्याहरू, भिडभाड भएको त्यहाँकै भुक्तभोगी आम जनताले हामी समक्ष यो गुनासो राख्दा आज हामी यो मिडिया समक्ष यो गुनासो राखिरहेछौँ। एनजी स्टाम्प पाउनु सक्दैन, तर आज सिलगढी कोर्टमा हेर्नुहोस् त, जानुहोस् सिलगढी अफिसमा गयो भने त्यो एनजी स्टाम्प पनि उपलब्ध भइरहेको छ, प्रशस्त भइरहेको छ, त्यो एफिडेभिट राम्रोसँगले भइरहेको छ, थुप्रो मान्छेले गरिरहेको छ। र किन चाहिँ हाम्रो दार्जिलिङ पहाडमा चाहिँ हरेक कुरोको समस्या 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 मात्रै भइरहेको छ? र यसलाई पनि सम्बन्धित विभागले, विशेष जिल्लापाल अधिकारीवर्गहरूले, यहाँबाट हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसन यही निवेदन गर्दछौँ कि हजुरहरूले यसमा पनि तपाईँहरूले सही पाइला चालेर एफिडेभिटको ठिक समय कतिजनालाई गर्नु सक्छ, मान्छे बेसी भेला नगरेर, र एनजी स्टाम्पको पनि एकदमै दार्जिलिङमै पाउने, कुनै पनि समय पाउने त्यो बनाइदिनुहोस्। किनभने यहाँबाट सिलगढीबाट ल्याउनु कति साह्रो असुविधा परिरहेछ। यही गुनासो आज एफिडेभिटको धेरै गुनासो सुनाउँदै सम्बन्धित विभागले यो कुरो सुनिदिनुहोस् भन्ने हामी आह्वान गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।